दर्शक मित्रहरू, यति बेला लगातार 3 दिनको रस्साकसीपछि छुलुङम सामुदायिक वनले एउटा नयाँ कार्य समिति प्राप्त गरेको छ र फ्रेममा तपाईँले देख्नुहुन्छ यति बेला छुलुङम सामुदायिक वनबाट सर्वसम्मत रूपमा निर्वाचित भएका कार्य समिति 23 सदस्य गठन भएको छ र मेरो सामुने देखिरहेको छु नवनिर्वाचित अध्यक्ष दिनाङ डेमा। यहाँलाई चिसेफाई मिडियामा हार्दिक स्वागत छ। आज अध्यक्षमा एउटा महिला, त्यो मात्र नभइकन मेजर पोस्टमा पनि महिला र बहुमत रूपमा महिलाहरू निर्वाचित भएको छ। सर्वप्रथम यहाँलाई चिसेफाई मिडियाको तर्फबाट सम्पूर्ण टिमलाई हार्दिक बधाई। आज निर्वाचित भएको छ, नवनिर्वाचित अध्यक्ष भइसकेपछि अब यो छुलुङम सामुदायिक वनलाई र यहाँको उपभोक्ताहरूलाई कसरी गाइडलाइन गर्न सकिन्छ?
यो 3 दिनको कार्यक्रममा मैले धेरै कुराहरू महसुस गरेँ। यो किन यस्तो भएको हो? कसैले कताको पक्ष, कसैले कताको पक्ष, पक्ष के छ यो गाउँमा दुई पक्ष हुने? तर यो गाउँ एउटा सिङ्गो आमा दिदी बहिनीहरूको सुनाइ कसैले नसुनेको जस्तो पनि लाग्यो मलाई। यो भनेको अहिले सिजन हामी आमा दिदी बहिनीहरू सबैजना हिजो अस्ति पहिलो दिन म आएँ यहाँ, पहिलो दिनको दिन सबैको हतार मैले देखेँ। तर यो कोही तिर्न नआउने कारण किन र कोही उठाउन नजाने कारण किन, त्यो यी कुराहरू बुझ्दाखेरि मलाई मनमा कता कता यी आमा दिदी बहिनीहरूको कुरालाई कसैले सुनाइ नगरेको पो हो कि जस्तो पनि मलाई लाग्यो। र त्यसरी हुँदा भोलिपल्टको पनि छलफल भयो, म त्यहाँ उपस्थित पनि भएको थिइनँ। आज आइपुगे त्यही छलफलको विषयमा सबैतिरको कुरा बुझ्दाखेरि हामी महिलाहरूले पनि केही कुरा गर्न सकिन्छ कि, केही सेवा गर्ने अवसर मिल्छ कि, र जानेको त मैले के पनि छैन र पदको लोभ पनि मलाई छैन, तर यो गाउँठाउँका हरेक कुराहरू देखेर मलाई दुःख लागेर केही गर्न हामीलाई पनि अवसर पायो भने कतै केही गर्न सकिन्छ कि भन्ने विचारले मैले यो पदमा निवेदन मात्रै दिएर म घर गएको थिएँ। तर पनि सबै गाउँलेले मलाई दिनुभयो। अब मैले जानेसम्म बुझेसम्म, मैले नजाने पनि म सिकेर केही गर्छु भन्ने मैले विश्वास लिएको छु।
यहाँको मुख्य समस्या चाहिँ के देखियो? छुलुङम सामुदायिक वनको मुख्य समस्या र त्यो समस्यालाई समाधान गर्नको लागि के के उपाय छ?
अब समस्याको समाधान त्यही यो छुलुङम समुदायको समस्याको समाधान के भएको हो? अब यो गाउँको छलफल हेर्दाखेरि किन यस्तो हुँदैछ भन्छन्, कोही पक्ष अर्को, कोही पक्ष अर्को, कुन चाहिँ छ दुई पक्ष यहाँ? यसलाई कसरी लाने अब र यसको समस्या कसरी गर्ने समाधान भन्ने विचारले चाहिँ गरे। जहाँसम्म जतिसम्म सक्छ सक्दो कोसिस गर्छु। यदि अब गर्दै गएपछि त्यो असफल हुनु गयो भने त्यसमा हामी त्यतिखेरकै फेरि हामी टिम नै, मैले मात्रै त के गर्नु सक्थेँ, हामी सबै यति टिम चाहिँ केही काम गर्छु भन्ने सोचले नै यो सामुदायिक वनको हरेकमा मलाई यो गाउँमा बसे, म यो गाउँमा बसेपछि विद्यालय व्यवस्थापन समितिमा नि म अध्यक्षमा नबस्छु भन्दै सबै गाउँलेले विश्वास गरेर मलाई दिनुभयो। तर पनि मैले सोचे जस्तै त मलाई हरेक समस्याले गर्नु सकिरहेको छैन, तर पनि मेरो मनमा त्यो छ। र यसमा पनि म हरेक कुरा बुझे, छलफल हुन्छ, तर यो महिला आमा दिदी बहिनीहरूकोले पनि हामीले पनि केही हाम्रो पनि कामहरू गर्नु सकिन्छ कि भन्ने उसले चाहिँ मैले निवेदन दिएँ। र गाउँलेले पनि मलाई यसरी खादा सादा लगाए, मलाई यसरी अगाडि नै खादा लाउनु त मलाई मन थिएन, तर पनि लगाइदिनु भयो, ठिक छ। मैले
दक्षता हेरेर चुनियो भन्ने कुरो हो। त्यसो भए
अब कसरी चुन्नुभयो, उहाँहरूले चुन्नुभयो, दिनुभयो, सबैले यसरी खादा लगाइदिनु भयो यत्रो जनताको आशमा।
अभिभार सम्हाल्नलाई तयार छ। त्यसो भए भनेपछि पछिल्लो समयमा आएर मैले निरन्तर रूपमा रिपोर्टिङ पनि गरिरहेको छु, समाचार पनि लेखिरहेको छु, तथापि एकतर्फी भयो कि भन्ने गुनासोहरू पनि आइरहेको छ। यहाँनिर विशेष गरी साङ्ग्रिला ऊर्जा कम्पनीबाट प्राकृतिक रूपमा ध्वस्त पारिएको कुरो र सङ्घीय सरकारबाट अनुमति लिएर गर्दै गरिएको एउटा परियोजना, तथापि त्यहाँनिर सामुदायिक वनको विधान नीति नियम अनुसार काम नगरेको देखियो। म आफै पनि स्थलगत रूपमा जाँदाखेरि त्यहाँ 5000 भन्दा ज्यादा काठ काटिएको भन्ने जुन चाहिँ अनुमति बिना अर्थात् विधान विपरीत काठ काटिएको देखियो। एउटा अर्को कुरो भनेको चाहिँ 20 हेक्टर जमिन सामुदायिक वनलाई बिना जानकारी 35 दिने म्याद सकिसकेको भन्ने कुरा आउँदाखेरि हाम्रो यहाँको अधिकारहरू खोसिएर लगेको भन्ने जनगुनासोहरू पनि आइरहेको छ। ती कुराहरूलाई आफूले पद सम्हालिसकेपछिको अवस्थामा आगामी दिनहरूमा कसरी जान सकिन्छ?
सक्दो त त्यो कसरी हो, सत्य तथा हामी बुझेर जानु पर्यो, कसरी गर्ने हो। अब बुझ्दै गएपछि यो कुरामा मलाई योभन्दा अगाडि मैले खासै उस चासो नलिएर पनि होला, मलाई सबै ज्ञान थाहा छैन, तर पनि अब अभिभारा आयो, हातमा आयो, त्यसमा म मात्रै होइन, हाम्रो टिम अब सक्दो कसरी हुन्छ हाम्रो यो समुदायलाई चाहिँ सामुदायिक वनलाई चाहिँ हामी राम्रो नै गर्छु भन्ने सोचले चाहिँ हामी बसेका हौँ।
अब अभिभारा आयो, काँधमा आयो।
बसेका भन्दा पनि हामी त निवेदन दिए, तर गाउँलेले अब सबैको इच्छाले दिनुभएकै त होला नि, सबैले हामी पदमा बसेपछि बुटुङडुङ खाता ल्यायो, तर हामीलाई यो खाता लाउनु ठुलो कुरा लाग्दैन। मलाई खादाले नै स्वागत गर्नुपर्छ भन्ने छैन, तर पछि हामीले गर्दै गएको काममा चाहिँ हामीले पछाडि मेरा हाम्रो यहाँ जनताहरूले चाहिँ हामीलाई नथुकोस्, मलाई त्यो लाग्छ।
जस्तै यसभन्दा अगाडिको समितिहरूलाई विभिन्न सङ्घ संस्थाहरूबाट पैसा खाएर अन्य सङ्घ संस्थाहरूलाई चाहिँ जुन अब पोस्ने काम गरियो अथवा फल्ना संस्थाबाट जागिर खायो, फल्ना संस्थाकोबाट चाहिँ पैसा खायो भन्ने आरोपहरू आइरहेको छ। त्यो आरोपहरू आज निर्वाचित भएका समितिहरूलाई लाग्दैन भन्न सकिन्न। यसमा चाहिँ आफू कतिको सचेत छ?
सचेत त अहिले हाम्रो मनले हामी सचेत नै भएर त्यसमा हामी फस्दिन नै, सचेत नै हुन्छु। र अब पहिला खाएको नखाएको त्यो हामीलाई सत्य तथ्य अब कसरी त्यो हामीलाई थाहा छैन, त्यसका बारे हामीलाई ज्ञान अगाडिको कुरा हामीलाई थाहा छैन। यदि अहिले हामी चाहिँ साँच्चीकै भन्दाखेरि म यो खान्छु र खान्छु भन्ने सोचले चाहिँ हामी आएको छैन अहिले। आखिरी मान्छे एक दिन जन्मेपछि मरिन्छ, धनको पोको भएर पनि त त्यो मान्छे खाने भनेको एक बिहान बेलुका एक छाक खाएर नै मरिन्छ। त्यसैले मलाई त्यस्तो साह्रो खाने यसले म र खाने रहरले म यो पदमा लिन आएको पनि होइन। म पदमा बसेर खान्छु कमाउँछु भन्ने सोचले चाहिँ होइन। हामी महिलाहरूले पनि केही गर्न सकिन्छ कि, अथवा हामीलाई पनि त्यहाँभित्र बुझेर बसेर केही कुरा गर्न पाएर केही कुरा बुझिन्छ कि, त्यो कुरा सत्य तथ्य के रहेछ भन्ने विचारले चाहिँ हामी आज यसरी निवेदन दिए। गाउँलेले पनि चुन्नुभयो। अब यसरी चुनेपछि त आफ्नो काँधमा आएपछि जिम्मेवारी म अहिले यहाँ उसमा बसिसकेपछि नै मलाई धेरै कुराहरू मेरो मनमा खेलिरहेछ। तर यो मैले कतिसम्म कसरी म सत्य यो कामलाई चाहिँ मैले सफल गर्न सक्छु भन्ने विचार मलाई लागिरहेछ,
अब अन्तिममा मैले यो 3 दिनको दौरानमा यहाँको विधानहरू पनि हेरेँ। विधान बमोजिम चाहिँ कुनै पनि कामहरू गरिएको देखिएन। साथसाथै यो विधानलाई पनि संशोधन गर्नुपर्ने देखिए। उदाहरणको लागि विधानमा जिल्लाभित्र जाँदाखेरि रु 500 रुपैयाँ तोकिएको छ, तथापि फेरि पनि हाम्रो यहाँनिर सामान्य एउटा कामदारले पनि 1200 देखि लिएर 1500 रुपैयाँ लिनुपर्ने अवस्था हुन्छ, लिइरहेको पनि छ। र यसरी विधान अनुसार काम गर्न सकिरहेको अवस्था छैन। अर्थात् त्यो विधानमा 500 रुपियाँ छ, एउटा सामान्य लेबर गर्दाखेरि 1200 रुपियाँले कमाइरहेको हुन्छ।
कमाइराखेको छ।
भनेपछि त्यो विधानलाई आगामी दिनहरूमा संशोधन गर्न आवश्यक देखिए मैले। यो मेरो एउटा सुझाव पनि हो र यो विधानलाई संशोधन गर्नुपर्ने अवस्था पनि मैले देखेँ। आगामी दिनहरूमा त्यो विधान अध्ययन गरिसकेपछि विधान एकातिर व्यावहारिक अर्कोतिर देखियो। यो विषयमा कसरी अगाडि बढ्न सकिन्छ र हुबहु विधान सम्मत रूपमा पक्कै पनि काम गरेर गएको खण्डमा दिनाङ डेमाको नेतृत्वले साँच्चै काम गर्यो है भन्ने एउटा जस पक्कै पनि पाउँछ भन्ने मेरो अपेक्षा सुझाव पनि छ। यसलाई चाहिँ विधान संशोधन गर्ने प्रक्रियामा जान सकिन्छ सक्दैन? जबकि 500 रुपियाँ पाउने ठाउँमा 1200 रुपियाँ र त्योभन्दा अगाडि निर्णय गरेर 2500 रुपियाँ कायम भएको रहेछ। त्यसले गर्दाखेरि अलिकति त्यहाँनिर अनियमितता, विधान विपरीत भएको देखिन्छ। के छ यो विधान संशोधन गर्नको लागि पहल हुन्छ कि हुँदैन?
विधानको लागि चाहिँ मैले कुरा बुझ्दाखेरि कतिसम्म तोकेको छ, कसरी गरिरहेछ, यसको बारे चाहिँ अहिले मलाई थाहा छैन। तर यो गाउँठाउँमा भनेको अहिले भनेको चलिआएको साधारण गाउँमा चलिआएको चाहिँ साधारण चाहिँ अब 1000देखि उँभो नै छ। र हरेक कुराको स्थिति हिसाब गर्दाखेरि पनि हामी खादबारीसम्म जानु पऱ्यो भने नर्मली रूपमा छ्याक्को सादामा नै 300 लिन्छ, बिहान बेलुका खानै पऱ्यो, त्यो त्यस्तै चलनले चलिआएको छ। 500 छ भन्ने, अनि अहिले 2500मा बढाएको, 1200मा चलेको, त्यो मलाई थाहा भएन। तर सुहाउँदो रूपमा म पदमा बसिसकेपछि मलाई मात्रै चाहिन्छ होइन, यो आम जनताले नै छलफल गरेर यतिसम्म तिमीहरू समितिले गर्दा हुन्छ भन्ने कुरा आयो भने हामीलाई त्यो ठिक लाग्छ। र संशोधन गर्न मिल्छ भने त्यो कुन तरिकाले कसरी हामी मिलिन्छ त्यसमा चाहिँ हामी सहमति रूपमै गर्न चाहन्छु। मलाई चाहिँ
अन्तिममा भनिदिनुहोस्, छुटेको कुरो भइसकेपछि के के अब भन्न बाँकी रहेको कुरो राख्न सक्नुहुन्छ, त्यो राखिसकेपछि हामी समापन गर्छौँ।
भन्नाले छुटेको कुरा
अन्तिममा केही भन्नुपर्ने छ?
होइन भन्नुपर्ने मेरो, म यति मैले अघिदेखि नै बोलेँ, धेरै किन मैले टाइम लिनु।
एउटा
मेरो किन यो पदमा आयो, कतिले भन्छ मलाई के कारणले पदमा आयो भन्ने पनि आइसक्यो, मलाई कसले उक्सायो भन्ने पनि मलाई आइसक्यो। म एउटा छोरी मान्छे हो, म कसैको उक्साए पनि म उक्सिँदैन र कसैले धम्की दिए पनि मलाई डर चाहिँ खासै लाग्दैन। आफूले सकेसम्म आफूले जानेसम्म यो गाउँमा केही गर्छु भन्ने मेरो इच्छा छ। अब हामी सम्पूर्ण टिमबाट चाहिँ यो कामलाई, यो गाउँलेलाई चित्त बुझाउनु अथवा यो कामलाई सफल पार्नलाई हामी सबैजना अगाडि लाग्छु भन्ने मेरो विचार छ।
फेरि पनि अन्त्यमा आज नवनिर्वाचित कार्य समिति सम्पूर्णलाई हार्दिक बधाई चिसोफाइ मिडियाको तर्फबाट।
हस्, हामीबाट।